वडा नम्बर 10 ब्यासीकै दृश्य हो यो। हामी यति बेला यो पोखरीको साइडमा छौँ र यहाँ भूकम्पको झट्का कम भएपछि अहिले मानिसहरूले आफ्नो घरभित्रका सामानहरू के कति बचेका छन्, कस्तो अवस्थामा छन् भनेर घरभित्र प्रवेश गरेको अवस्था छ र सामान निकालिरहेको अवस्था छ। दर्शकवृन्द, म यतिखेर भक्तपुरको वडा नम्बर 10 ब्यासीमा उपस्थित छु सहकर्मी रमेशका साथ र यति बेला 12 गतिको भूकम्पले छोडेका यी घाउहरू क्यामेरामा कैद गर्ने क्रममा हामी यहाँ पुगेका छौँ। यो दृश्यले देखाइरहेको छ, हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। यो भूकम्पका कारण ढलेका घरहरू हुन्। यो दृश्यले हामीलाई मर्माहत बनाएको छ कि यी घरहरू ढलेका छन्। यी घरमा बास बस्ने मानिसहरू घरबार विहीन भएका छन्, पाल मुनि छन्, खुल्ला आकाश मुनि छन् र कति मानिसहरूले ज्यान गुमाएका छन्। आज हामी भक्तपुरका विभिन्न स्थानमा भएको क्षति र भक्तपुरका विभिन्न स्थानमा ढलेका घर अनि मानवीयको क्षतिको विषयमा हामी जानकारी गराउनेछौँ। यो भक्तपुरकै चोछे हो। दर्शकवृन्द, यहाँको दृश्य पनि हामीले क्यामेरामा कैद गरिरहेका छौँ। यतिखेर दृश्य आफै बोल्छ र दृश्य हेर्दा सबैलाई मर्माहत बनाएको दृश्य छ यसले।
अब यो ठाउँमा प्राय अब पुरानो घर जति त सबै ध्वस्त भइसकेको छ होइन। अब खास अब यो ठाउँमा चाहिँ बस्न योग्य ठाउँ नभएर अब यहाँका बासिन्दाहरू प्राय यो नगर बाहिर चौरमा पाल तानेर बस्न बाध्य भइरहेको छ। त्यो कारणले गर्दाखेरि यो ठाउँ अलि सुनसान जस्तो देखेको छ। राति अब उद्धार खासै यो ठाउँमा टोलीहरू आइपुगेको छैन।
उद्धारको के छ?
अब खास यहाँ मान्छेको त त्यति मृत्यु भएको त छैन यो ठाउँमा। थिचेर यताउति अब सबै फुटिएको छ, तर सबै घर चर्किसकेको हुनाले बस्न सक्ने र डराएर यो ठाउँमा मान्छेहरू आउन पनि सकेको छैन।
घरहरू कसरी ढलेका छन्, भूकम्पले कति घरहरूलाई क्षति पुर्याएको छ, यो दृश्यमा देख्न सकिन्छ। दर्शकवृन्द, हामी यी दृश्यलाई कैद गरिरहेका छौँ। यतिखेर यो भक्तपुरको वडा नम्बर 10 ब्यासीको दृश्य हो। विभिन्न वडा नम्बर 10 को ब्यासीमा विभिन्न ठाउँबाट हामीले अहिले दृश्य क्यामेरामा कैद गरिरहेका छौँ। दर्शकवृन्द, यो देखाइरहेको घरहरू जुन छन्, यहाँ 3वटा घर थियो भनिन्छ, तर दृश्यमा हामीले देखाइरहेका छौँ यहाँ कतिवटा घर थिए अहिले भन्न सकिने अवस्था छैन र यहाँ के कति क्षति भएको छ यो पनि यसै भन्न सकिने अवस्था छैन। यहाँका मानिसहरू अहिले भूकम्पको झट्का नलागेको अवस्थामा आफ्नो घर कहाँनिर छ, कहाँनिर थियो भनेर अहिले केही बचेका सामानहरू निकालिरहेको दृश्य देखिन्छ। कहिल्यै नबिर्सिने, कहिल्यै नमेटिने घाउ छोडेर गएको छ यो भूकम्पले। मानिसहरूलाई घर, बास अनि गाँसबाट वञ्चित बनाएको दृश्य हो यो।
यहाँ घर चाहिँ हाम्रो चारवटा घर थियो, चारवटा घरमा चाहिँ हाम्रो चारवटा घर चाहिँ सबै बिग्रिएको छ। अनि यो साइडमा चाहिँ हाम्रो 5जना पुरेको थियो, अनि यो साइडमा चाहिँ 2जना पुरेको थियो। अनि यो ठाउँमा चाहिँ हाम्रो 4जना 3जना चाहिँ डेथ भइहाल्यो। अनि यो ठाउँमा चाहिँ 2जना, यहाँ चाहिँ बुढी आमा एकजना र अनि बुढी आमाको नाति एकजना चाहिँ 16 वर्षको र यहाँ चाहिँ हाम्रो 18 वर्षको एकजना बहिनी र आमा बुबा चाहिँ अहिले चाहिँ 5जना चाहिँ हाम्रो मृत्यु भएको छ हाम्रो। अरू भन्नाले आफ्नो सबै चाहिँ हाम्रो उता पद्म स्कुलको बाहिर हाम्रो त्यो टरा बगैँचामा चाहिँ सबै मिलेर बसिरहेछ सबै। अनि अहिलेसम्म रातको चाहिँ हामीलाई व्यवस्था भएको छैन। अनि पालहरू भन्नाले पनि हामीलाई अब केही त्यस्तो वितरण भन्नाले 5% मात्र वितरण भएको छ।
यो त्यही स्थान हो जहाँ चारवटा घरहरू थिए र यो त्यही ठाउँ हो जहाँ पाँचजना मानिसहरूको सम्झना मात्रै बाँकी छ। उनीहरूले यही स्थानबाट यो संसार छोडेर गएका छन् र उनीहरूको सम्झनाको यो नमुना मात्रै बाँकी छ। दर्शकवृन्द,
यहाँ अब घरहरू यो भत्कियो, जसले गर्दा मेरो दाइ र मेरो भाउजू हस्पिटल लगिरहेछ। यहाँबाट नसकेर अहिले धुलिखेल हस्पिटलमा अस्तिदेखि त्यहाँ राखिरहेको छ।
हामी अहिले यतिखेर यो भक्तपुरको वडा नम्बर 10 ब्यासीको भित्री भागमा छौँ। दर्शकवृन्द, देखिराख्नु भएको छ, घरको छतहरू छैन, भान्सा कोठा छैन र सम्पूर्ण भागहरू तल झरेको अवस्थामा छ र यहाँका मानिसहरू भनिरहेका छन् कि हाम्रो सबै कुरा गुमिसकेको छ।
उतापट्टि अगाडि हेर्छ मान्छेले, हेर्दाखेरि केही भएको छैन भन्छ। त्यो पछि बनाएको एक पाटा मात्रै केही भएको छैन, पछाडि भित्र पस्नै हुँदैन केही। अहिले 4 दिन भइसक्यो हामीले केही खाएको नि छैन, हामी सुतेको पनि छैन। अब बाहिर गएर पाल गएर पालमा सुताउँ भनेदेखि चोरले बगबग भइरहेछ। हाम्रो अब ढोका पनि लाउनु भएको छैन। अनि हामी यहीँ सडकमा बाहिर सुतेको, केही खाएको पनि छैन, भित्र पस्न जाने पनि होइन। राति राति चोर पनि आएको छ। अब समस्यै छ, हामीले के खाने, अब के कसरी सामान निकाल्ने, कसरी हामी बस्ने, अब के गरेर हामीले खाने, अब केही छैन भित्र हाम्रो। अब कहाँ जाने, कोठा पनि छैन, अब कहाँ जाने हामी?
कोठामा बस्ने ठाउँै छैन।
अब हामीलाई जसरी भए पनि बस्ने एउटा मिलाइदिनुहोस् न हजुरहरूले, जसरी भए पनि हामीलाई चाहिँ एउटा बस्ने ठाउँ चाहिँ खाना चाहिँ व्यवस्था गरिदिनुहोस् न। हाम्रो वडा नम्बर 10 हो, हाम्रो विजयलाल ग्वामर हो, म रामदेवी ग्वामर हो। अनि यहाँ तुलसी भक्त राजभण्डारी, अनि यता सुमन ग्वामरू, अनि त्यतिको सुकुना ग्वामरू भन्छ। यिनीहरू 4-5 घर हाम्रो हाकुराईहरू भन्नुहुन्छ। त्यतिको चाहिँ हाम्रो केही छैन, समस्यै भएको छ। हामी चाहिँ कहाँ जाने अब? हिजो अस्ति त हामी पालमा बसेर बाहिर बस्यो, अब त सबैको आफ्नो आफ्नो घर आउँछ, हाम्रो अब छैन, कहाँ जाने अब? यहाँ बस्ने ठाउँ पनि छैन, बगैँचा पनि छैन, खाने पनि केही पनि खाएको छैन। 4 दिन भयो भात खाएको छैन, दालमोट चिउरा अरूले समस्याले अलिअलि दिन्छ, त्यही खाएर बस्यो।
दर्शकवृन्द, एकातिर भूकम्पले दिएको पीडा छ मानिसहरूमा, अर्कोतर्फ यही मौकालाई छोपेर आफ्नो स्वार्थ पूर्ति गर्ने समूह जसले विभिन्न बहानामा यहाँ भएका मालसामानहरू लुट्ने प्रयास गरिरहेको छ। यो कस्तो मानवीयता, यो कस्तो मानवीय नाता हो, यो कस्तो दाजुभाइ अथवा कस्तो भातृत्वको भावना हो। हो, एकातर्फ मानिसलाई यो भूकम्पको पीडा छ भने अर्कोतर्फ बचेको सामान पनि नपाउने हो कि भन्ने पीडा पनि छ। यी आँसुमा त्यही कुरा लुकेको छ। दर्शकवृन्द, मानिसहरू आफ्नो घरभित्र केही सामान बचेको छ कि भनेर हेरिरहेका छन्। दर्शकवृन्द, यो भत्केको भग्नावशेषबाट सामानहरू निकालिरहेको दृश्य हो यो। यो भूकम्पले छोडेका यी डोबहरू हुन्। यति बेला पनि हामी यो भक्तपुर नगरपालिकाको वडा नम्बर 10 ब्यासीमै छौँ। दर्शकवृन्द, कुनै घर बाँकी छैन, कुनै घरको छत ढलेको छ त कुनै घर पूर्ण रूपमा नष्ट भएको छ। दृश्यमा देखिएको छ, दृश्यमा देखाइएको छ, हरेक माल सामान छरपष्ट छ, मानवीय क्षति भएको छ र यति बेला यो ठाउँमा केवल मृत आत्माको सम्झना मात्रै बाँकी छ। यो वडा नम्बर 10 कै ब्यासी भन्ने ठाउँ हो। यो पोखरी परपट्टिको भाग हो र त्यो गेट वरपट्टिको भाग हो। दर्शकवृन्द, हेर्नुहोस् त कस्तो छ यो भूकम्पले दिएको पीडा र यो भूकम्पले छोडेर गएका यी डोबहरू। यहाँ बस्न मिल्दैन र यहाँ यस्तै हो भने पुनः संरचना गर्न पनि निकै अप्ठ्यारो छ। यो त्यही स्थान हो जहाँ 3 जना मानिसले ज्यान गुमाएको ठाउँ हो। घरबाट निस्कन नपाउँदै ऐयासम्म पनि भन्न नपाएको स्थान हो। यहाँका मानिसहरू अहिले पनि त्रसित छन्, अझ पनि त्रसित अवस्थामै छन्। आफ्नो घरका केही सामानहरू बचेखुचेका छन् कि भनेर उनीहरू अहिले पनि यो घरका भग्न अवशेषहरू हेरिरहेका छन्। तस्बिर अथवा यो चित्रले आफै बोलिरहेको छ। दर्शकवृन्द, यो यस्तो प्राकृतिक विपत्ति हो जसले न त घर राख्यो, न त बास राख्यो, न त गाँस राख्यो, न त आफन्तलाई नै राख्यो। सँगै हिँड्ने साथीहरू गुमायो, सँगै बसेका भाइहरू गुमायो, सँगै हिँडिरहेका अनि आफ्नो छोरालाई बोलाउँदै गरेका आमाहरू गुमेको यो त्यही ठाउँ हो। दर्शकवृन्द, हामी भक्तपुरका विभिन्न स्थानबाट यी र यस्तै दृश्यहरूलाई क्यामेरामा कैद गर्ने जमर्को गरिरहेका छौँ सहकर्मी रमेशको साथमा। दर्शकवृन्द, विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको यो कृष्ण मन्दिर 12 गतेसम्म थियो, त्यसपछि छैन। यो सुन्दर थियो, आज कुरूप भएको छ। भूकम्पले छोडेर गएको यो डोबहरूमध्येको एउटा हो। भक्तपुरलाई जति पनि विश्वका मानिसहरूले चिन्थे, दरबार स्क्वायर र यहाँको कलाकृतिले चिन्ने गरेका थिए। आज यो कलाकृतिमा पनि भूकम्पले नराम्ररी प्रभावित बनाएको छ र यहाँ हिजोको ढुङ्गै ढुङ्गाले बनेको मन्दिर आज छैन र यो भग्न अवशेषमा परिणत भएको छ। दर्शकवृन्द, कला र संस्कृतिको धनी सहर भनेर भक्तपुरलाई चिनिन्छ। यिनै कला र संस्कृतिले भरिपूर्ण थियो भक्तपुर। यिनै कला र संस्कृतिको जगेर्नामा भक्तपुर जुटेको थियो र यति बेला भक्तपुरले मानवीय एवं भौतिक थुप्रै क्षति बेहोरेको छ। भक्तपुरले मात्रै बेहोरेको छैन, पुरै नेपालले बेहोरेको छ। दर्शकवृन्द, हामी यति बेला यो भक्तपुरको दरबार स्क्वायर जो विश्व सम्पदा सूचीमा सूचीकृत छ, त्यही स्क्वायरमा उपस्थित छु सहकर्मी रमेश कार्कीका साथमा। यो दृश्यले हामीलाई यति बेला यो भूकम्पले दिएका डोबहरूलाई कहिल्यै पनि नमेटिने गरी छोडेर गएको छ। यी डोबहरूलाई क्यामेरामा हामीले कैद गरिरहेका छौँ। त्यो 55 झ्याले दरबारलाई भूकम्पले केही गर्न सकेन, केही गर्न सकेको छैन। यो दरबार बचेकामा भक्तपुरवासीहरू खुसी छन्, तर भक्तपुरवासीहरूले थुप्रै आफन्तहरू गुमाएका छन्। दर्शकवृन्द, हेर्नुहोस्, यो ढुङ्गै ढुङ्गाको मूर्ति ढलेको छ। ढुङ्गै ढुङ्गाका विभिन्न मूर्तिहरू थिए। ढुङ्गै ढुङ्गाको यो कृष्णको मन्दिर ढलेको छ। हामीलाई थाहा छ, यो ठाउँ सुन्दर थियो, राम्रो थियो, हिजो थियो, आज छैन।
यो सबैले देशभरि सबै जनताले भोग्नु परेको समस्याहरू तपाईँले देखिरहनु भएकै छ। नेपालको सबैतिर अहिले भूकम्पको महामारी छ, सबै जनताहरू दुखी छन् र हामी पनि यहाँ मर्माहत छौँ, सबै दुखी छौँ। किन भन्दाखेरि भक्तपुर जिल्लामा मात्र 300 भन्दा बढीको ज्यान गइसकेको छ र फेरि पनि उत्खनन हुँदैछ र कतिको ज्यान निस्कने हो भन्ने कुरा चाहिँ अझै पनि अस्पष्ट नै छ। तर यहाँको वातावरण हेर्दाखेरि यहाँको दरबार स्क्वायरको मन्दिरहरू सबैजसो मन्दिरहरू दुई तिनवटा मन्दिर त पुरै रूपमा नष्ट भइसकेका छ भने बाँकी भएका मन्दिरहरू पनि नष्ट हुने अवस्थामा छन्। यस्तै एउटा कुरा के सुझाव दिन चाहन्छु भने राजनीतिक दललाई मुख्य गरी उहाँहरू तरुण दल वाइसिएल दस्ताहरू बनाउनुहुन्छ। उहाँको अहिलेको आवश्यकता चाहिँ तरुण दल वाइसिएल दस्ताहरू अहिले आवश्यक अवस्थामा कहाँ लुकिरहेका छन्, अनेरा सोभिएका अखिल क्रान्तिकारीहरू कहाँ छन् र तरुण दल कहाँ छन्, वाइसिएल कहाँ छन्, म सोध्न चाहन्छु।
राज्य त भक्तपुरमा कहीँ देखेकै छैन, हो कि होइन जस्तो अलिकति ग्रुपमा पुलिसहरू आर्मीहरू बसिरहेको छ, राज्य कहाँ छ थाहै छैन हामीलाई। खालि राज्यलाई त आफ्नो अमेरिका जाने, इङ्ल्यान्ड जाने त्यही मात्रै टेन्सन छ उनीहरूको लागि। के यो त उनीहरूको लागि एकदम सुवर्ण मौका हो। अब विदेशबाट एड आउँछ, एडको भागभन्डा गर्ने, जनता मरोस् बाँचोस् मतलब छैन। जति पनि विदेशमा आउँछ अब त उनीहरूको कति गर्ने, कहाँ बैङ्कमा राख्ने, कसरी यो पैसालाई कसरी म्यानेजमेन्ट गर्ने, त्यही हो उनीहरूको टेन्सन। न पानी छ, न स्वास्थ्यको उपचार छ, कहीँ के छैन, न अब टेन्ट छ, पानी परिरहेको छ, न टेन्टको व्यवस्था हुन्छ। आउँछ नेताहरू आउँछ, के छ ठिक छ ल हुन्छ बस। त्यसको राज्यको व्यवस्था छ जस्तो लाग्दैन।
अहिलेसम्म भनौँ न तपाईँको भक्तपुरमा चाहिँ अहिले यति चाहिँ भनौँ क्षति भएछ होइन, सरकारको तर्फबाट आउनु आएको छ अरे राहत होइन, मान्छेहरूले मात्रै पायो भन्ने पनि कुरा कतिपय आएको छ फ्ल्यासमा, त्यो होइन कहाँसम्म सत्य हो त्यो चाहिँ अब भनौँ अब जानकारीमा छैन। तर किनभने यो छिटो छिटो राहतको विषयमा राहत एउटा चाहिँ छिटो उपलब्ध गरायो भने अलिकति मान्छेले केही त बाँच्ने आधार त हुन्छ नि होइन। मान्छेको चाहिँ भनौँ खाने अब अन्न छैन, चामल छैन, केही अब लुगाफाटाहरू केही निकाल्ने पर्ने सम्भावनै थिएन। त्यसो गरेर आएको हुनाले अलिकति छिटो छिटो चाहिँ सरकारले राहत वितरण गरेको खण्डमा अलिकति हुन्छ कि जस्तो मेरो विचारमा लाग्छ।
अहिले राहतको विषयमा आएर पालहरू वितरण भइरहेको के के छ आइरहेछ, त्यस विषयमा चाहिँ गन्जागोल भइरहेको देखेँ। त्यसमा चाहिँ जुन कि चाहिँ अब व्यक्ति व्यक्ति पछि नदिकन जहाँ जहाँ चाहिँ हामी चाहिँ समूह समूहमा बसिरहेछौँ त्यहाँ फिल्डमा खटेर मानिसहरू कतिजना हुन्छ, जस्तै 50 जनालाई कति दिने, 100 जनालाई कति दिने, त्यो अनुसार चाहिँ पालहरू वितरण गर्ने। अनि त्यसमा पनि चाहिँ अब घर नभड्केकालाई पनि लिइरहेछ, भड्किने पनि लिइरहेछ सबैले, जुन कि चाहिँ आफ्नो घरमा त बस्नलाई डराइसकेको छ, सब चाहिँ फिल्ड फिल्डमा हिँडिसकेका छन्। अनि त्यो हुँदाखेरि चाहिँ अब अहिलेको लागि तत्कालको लागि राहत भन्ने कुरा चाहिँ त्यो पालको व्यवस्था हुनु पऱ्यो, टेन्टको व्यवस्था हुनु पऱ्यो। त्यो पनि चाहिँ समूह समूह हेरिकन फिल्ड फिल्डमा खटेर त्यहाँ चाहिँ अब जस्तै 50 जनाको लागि एउटा, 100 जनाको एउटा या समूह मानिसहरू हेरिकन त्यो वितरण हुनु पऱ्यो। अनि जुन खानेकुराको विषयमा भनेको सक्दो अनि राज्यको तर्फबाट या आउने मानिसहरूको तर्फबाट पनि सक्ने नलिदिनु होला, नसक्नेलाई चाहिँ सहयोग गर्नु होला भनेर चाहिँ सुझाव दिँदै बाँड्नुभयो भने राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
अहिले जुन यहाँ जनगुनासोहरू बढी आइरहेछ, राहत जहिले जसको पहुँच पुग्यो त्यो त्यसले पाइराखेको छ भने अहिले यो जनमानसमा जुन पीडितहरूले, यो भूकम्प पीडितहरूले गुनासो आइरहेको हुनाले कुनै ठाउँमा पनि राम्रोसँग राहत वितरण भएको छैन र सरकारले पनि अहिलेसम्म कुन कुन निकायलाई कति कति दिनुपर्छ भन्ने त्यो कुनै निर्णय पनि गरेको छैन। दिने मात्रै सरकारले यति दिन्छु मात्रै भनेर घोषणा गरेको छ, त्यसलाई अहिलेसम्म लागू गरेको छैन। यसलाई चाहिँ हामी अलिकति, म चाहिँ एउटा मानव अधिकार कर्मीको हैसियतले अलिकति छिटोभन्दा छिटो जनमानसमा राम्रोसँग सबैलाई पुग्ने गरेर जो जो पीडित छ त्यसलाई राहत पुगोस् भन्ने हेतुका साथ म यहाँहरूलाई विनम्र अनुरोध गर्छु र तपाईँ मिडियाकर्मीहरूले पनि अलि राम्रोसँग कहाँ कहाँ पुगेको छ त्यो राम्रोसँग निहालिदिनु होला र नपुगेको ठाउँमा तुरन्त आफ्नो उसबाट यो टेलिभिजनबाट छिटोभन्दा छिटो शीघ्रभन्दा शीघ्र प्रसारण गरिदिनु होला भन्ने हामी आग्रह गर्दछौँ।
मैले जहाँसम्म बिहानदेखि हेरेँ भक्तपुरको अवस्था निकै गम्भीर भएको अवस्था छ। भवनहरू पूर्ण रूपमा धेरै जसो क्षति भएको छ। पुराना बिल्डिङहरू कुनै पनि सध्य छैनन्। बाहिरबाट देखेका बिल्डिङहरू पनि भित्र बिग्रेका छन्। मान्छे बस्न सक्ने अवस्था छैन। राहतको कुनै गुन्जाइस भएको छैन। राहत पाएकै छैनन्। मैले एक दुई ठाउँमा बसेँ, त्यहाँका मान्छेहरू कसरी रात बिताएका छन्, उनीहरूको पीडा आफ्नै ठाउँमा छ। सरकारले केही सुनेको छैन भन्ने कुराहरू आइरहेछ। तदारुकताका साथ सरकारले एकदमै चाँडै अन्य कुराहरूभन्दा राहतलाई एकदम चाँडै फरवार्ड गर्नुपर्ने स्थिति छ। सरकार प्लानिङतिर लाग्नुभन्दा नि राहत गरेर यो पुरिएका मान्छेहरू र भग्नावशेषलाई तत्काल खोजतलास गरेर त्यहाँ चाहिँ व्यवस्थित गर्नुपर्ने अवस्था छ।
दर्शकवृन्द, त्यो लामो पाटी भनेर भनिन्छ। यो लामो पाटीभित्र पनि एउटा मन्दिर थियो र अहिले यो भत्किएको अवस्थामा हामी देख्न सक्छौँ। दरबार स्क्वायरभित्रको यो दृश्य हो। विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँहरू हुने। 12 गतेको भूकम्पले भक्तपुरको टौमडी अथवा पाँचतले मन्दिरको केही भाग मात्रै ढल्किएको छ र यहाँ वरपरका भैरवको मन्दिरको छेउमा केही क्षति पुगेको छ र यो आसपासमा केही घरहरूमा क्षति पुगेको दृश्य हामीले देखेका छौँ। यो भैरवको मन्दिर हो। यो भैरवको मन्दिरको पनि केही टुँडालहरू भाँचिएका छन्। दर्शकवृन्द, हामी देख्न सक्छौँ। त्यसैगरी भैरवको मन्दिरसँगै रहेको अर्को मन्दिर भत्किएको छ। भूकम्पका कारण त्यो मन्दिर पूर्ण रूपमा ध्वस्त भएको छ, हामी देख्न सक्छौँ। त्यसैगरी यो मन्दिर सँगसँगै यो भूकम्पले पीडित बनाएका मानिसहरू अहिले खाली चौरमा बसिरहेका छन्। हामी देखिरहेका छौँ उनीहरूको अवस्था के छ र हामीले यहाँबाट देखिरहेका छौँ दर्शकवृन्द, पाल टाँगेर मानिसहरू बसिरहेका छन्।
खानेपानी छैन, टोयलेट छैन। अब रिपोर्टिङ गर्न सबैजना खोजी खोजी आउँछन्। अब रात दिन चाहिँ हामीले खोजी खोजी जानुपर्ने बेला भएछ। पाल छैन, पानी चुन्छ, पानी पऱ्यो भने।
राज्यलाई के भन्नुहुन्छ तपाईँ?
अब राज्यलाई के भन्नु, अब सहयोग गरिदिनु पर्यो, आइदिनु पर्यो, हेरिदिनु पर्यो, खानेको व्यवस्था गरिदिनु पर्यो, पानी दिनु पर्यो।
तपाईँहरूले हेर्नु भएको छ हाम्रो भक्तपुरको अवस्था अहिले नाजुक अवस्थामा पुगिसकेका छन्। अब भक्तपुरमा भन्दा यो तौमरीमा तपाईँ अहिले आउनु भएको छ। हामी घर जाने हेर्नुहोस्, यो घर जाने ठाउँ स्थिति छैन। घर बस्नेमा घर बस्नलाई सरकारले केही पनि अहिलेसम्म त्रिपालसम्म पनि उपलब्ध गराउन सक्नु भएको छैन। अब हामीले सरकारसँग के आग्रह गर्न चाहन्छौँ भने हामी जस्तै सबै नेपाली जनतालाई घर घरमा गएर के छ उहाँहरूको दुःख सुखमा सबै साथ दिएर सरकार छ भन्ने नेपाललाई, जस्तै पत्रिकामा आइरहेछन् इन्डियनहरूले, सबै देशको कन्ट्रीहरूले आफ्नो आफ्नो नागरिक लिएर गइरहेछन्। खोइ हाम्रो देश सरकारले अहिलेसम्म हाम्रो नागरिकलाई के गरेका छन्? त्यो चाहिँ सरकारले ध्यान दिनु पर्यो कि अब हाम्रो देशमा पनि नागरिक छ है, उहाँहरू मात्रै होइन भनेर त्यो उहाँहरूले बुझेर सबै घर घरमा गएर कसको कति क्षति भएको छ त्यो सबै विवरण बुझेर सबैलाई क्षतिपूर्ति दिएर हुन्छ कि अब घर बनाइदिएर हुन्छ कि त्यो सबै उहाँहरूले गरिदिनु पर्यो।
हामी यति बेला यो सुकुल ढोकामा प्रवेश गरेका छौँ। दर्शकवृन्द, जता हेऱ्यो भग्नावशेष बाहेक अरू केही पनि देखिँदैन। यो सुकुल ढोकाको अवस्था पनि त्यस्तै छ। प्रत्येक घरहरू चर्किएका छन् र कतिपय घरहरू पूर्ण रूपमा ध्वस्त भएका दृश्यहरू हामीले यो सुकुल ढोकामा देखिरहेका छौँ। दर्शकवृन्द, यो भक्तपुरको सुकुल ढोकामा हामी प्रवेश गरेका छौँ। प्रत्येक घरहरूमा क्षति पुगेको छ। यहाँ देखिरहेका छौँ हामीले यो दृश्य। उद्धार कार्यमा सशस्त्र प्रहरी बल यति बेला खटिरहेको छ। यो भक्तपुरको गोलमडी हो। गोलमडीमा हामी उपस्थित छौँ। यति बेला उद्धार कार्य जारी छ। मानिसहरू स्थानीय बासिन्दासहित यहाँ सशस्त्र प्रहरी उद्धार कार्यमा खटिएको छ। यो भूकम्पीय पीडाले मानिसहरूलाई अझ पनि तर्साइरहेको छ। बेला बेलामा आउने विभिन्न किसिमका झट्काले पनि मानिसहरूलाई तर्साइरहेको छ। यहाँ मानिसहरूको छापिएर मृत्यु भएको जानकारी हामीलाई प्राप्त भएको छ र सशस्त्र प्रहरी यति बेला उद्धार कार्यमा खटिएको छ। दर्शकवृन्द, यो गोलमडी एरिया हो। कुनै घर बाँकी छैनन् दर्शकवृन्द। यहाँ सम्पूर्ण घरहरू ध्वस्त भएको, नष्ट भएको अवस्थामा छ।
5 तला घर भर्किया छ, छोरी एकजना पुर्या छ होइन। अनि छोरीलाई चाहिँ त्यो भुइँचालो आएको बेलामा नै हामीले चाहिँ अब साथीहरू दाजुभाइ मिलेर चाहिँ निकाल्यो। पछि यसो हेर्दाखेरि अब हाम्रो भाउजू एकजना, छेउको भाउजू एकजना चाहिँ त्यहाँ बसिराखेको चाहिँ त्यहाँ चाहिँ अलि हाम्रो शङ्का लागेको छ, त्यहाँ डुबेको छ भन्ने हामीले हामी पनि अब त्यहाँ बाहिर बसिराखे, एकै तालमा भुइँचालो आएछ, अब सबै यस्तो भयो।
अब यहाँ विगत हामी अस्तिदेखि खटिरहेछौँ, 12 गतेदेखि होइन। अब यहाँ एकदमै गाह्रो छ। अब यहाँ स्थानीय व्यक्तिको अनुसार दुईवटा लासहरू हुन सक्ने भन्ने सम्भावना छ। हामी यो न्यारो रुट भावनाले न यहाँ स्काभेटर डोजर युज गर्ने सम्भावना धेरै कम छ। हामीसँग प्रशस्त मेसिनहरू पनि छ त्यो, तर त्यो युज गर्ने ठाउँ त्यो वातावरण यहाँ छैन। त्यस कारणले हामी साबेल, पिक र यो मान्छेको सहायताले यहाँबाट डेड बडीहरू अब निकाल्ने प्रयास जारी छ हाम्रो।
हामी यति बेला भक्तपुरको यो गोलमडी तर्फ छौँ। दर्शकवृन्द, हामीले देखाइरहेका दृश्यहरूले हामीलाई नै मर्माहत बनाएको छ। दुईजनाको अहिले उत्खनन भइरहेको छ अथवा उद्धार कार्य जारी छ र सशस्त्र प्रहरी लागिरहेको छ र त्यसैको सँगसँगै यी घरहरू पनि हामी देख्न सक्छौँ पूर्ण रूपमा ध्वस्त अनि छतविछत भएको अवस्थामा हामी देख्न सक्छौँ। प्राकृतिक विपत्तिले मानिसहरूलाई यसरी दुःख दिँदो रहेछ र यो कति निष्ठुरी रहेछ भन्ने कुरा देख्न सकिन्छ यी दृश्यहरूबाट। दर्शकवृन्द, 12 गतेको महाभूकम्पले यो भक्तपुरको गोलमडी क्षेत्र हो। दर्शकवृन्द, कति दर्दनाक छ, कति कहाली लाग्दो छ यहाँको अवस्था, यो दृश्यले हामीलाई बताइरहेको छ। दर्शकवृन्द, हामी यति बेला यो तचपाल टोल अथवा दत्तात्रेयमा पुगेका छौँ। यहाँ दृश्यमा देखिएको यो पोल्यान्डको टिम हो। यो पोल्यान्डको टिमले पनि अहिले यति बेला यहाँ रेस्क्यु गरिरहेको अवस्था छ। वरपर यो तचपाल टोल वरपर हेर्ने हो भने यो पनि भग्नावशेषमा परिणत भएको छ।
न एउटा केही सहयोग छ, न खाने पानी छ, केही पनि छैन। सरकारले केही पनि गर्न सकेको छैन। गरिरहेछ होला पोलिटिकलको हिसाबले, आफ्नो आफ्नो पोलिटिकल हिसाबले आफ्नो आफ्नो ठाउँमा मात्रै गरिरहेछ। तर यहाँ हेर्नु तपाईँ, नगरभित्र यहाँ न पानी खाने छ, न बस्नेको राम्रो व्यवस्था छ, न एउटा मास्क लाउनु पाइरहेछ। तर यहाँको हाम्रो आफै आफै दाजुभाइले हामी आफै आफैले सहयोग गरेर हामी यहाँ बचिरहेछौँ। गभर्मेन्ट अहिलेसम्म यहाँसम्म कोही पनि आएको छैन। आएछ यो भारतीय प्रहरीहरूले धेरै हेल्प गरेछ, किनभने त्यो जुन सोमबार भैँचालो जाँदाखेरि उनीहरू गली गलीभित्र पसी पसी एकदमै सहयोग गरेछ। उनीहरू यति मान्छे उद्धार गरे कि थाहा नै छैन। अहिले उहाँहरू आउनुभयो, उहाँले पनि बहुत हेल्प गर्यो, तर नेपाल सरकारले गरेको देखिनँ क्या।
दर्शकवृन्द, यो त्यही तचपाल अन्तर्गतको टोल हो। यहाँ पनि यहाँ भग्नावशेष बाहेक अरू कुरा देख्न पाइँदैन। कुकुरसहित उद्धारकर्मी, विदेशी उद्धारकर्मी यहाँ खटिएको छ। दर्शकवृन्द, यो सूर्यमणि टोल हो भक्तपुरको। यो सूर्यमणि टोलमा हामी देख्न सक्छौँ भूकम्पले पूर्ण रूपमा ध्वस्त बनाएको छ। मरेका मानिसहरूको याद मात्र बाँकी छ यहाँ, केवल उनीहरूको सम्झना मात्र बाँकी छ र भूकम्पले खण्डहर बनाएको अनि केही भागहरू बाँकी रहेको यो ठाउँ देखिन्छ। हामी यही ठाउँमा अहिले आइपुगेका छौँ र यो दृश्य हेर्दा हामीलाई पनि लाग्छ यो प्रकृतिको पीडा किन यति मर्माहत पार्ने र किन यति पीडादायक बन्छ र यो निकै पीडादायी बनेको छ। केवल आफन्तहरूको याद मात्र बाँकी छ, न बास छ, न गाँस छ, न त आफन्तहरू नै बाँकी छन्। दर्शकवृन्द, यो भक्तपुरको तौलाछे टोल हो। यहाँ पनि धेरै मानिसको मृत्यु भएको छ। भाग्दा भाग्दै मानिसहरू यहाँ भित्रै पुरिएको अवस्थामा छन् र कतिपय मानिसहरूको उद्धार गरिएको अवस्था छ यो तौलाछे टोलमा। यहाँका मानिसहरूले आफन्त गुमाएका छन्, भाइ गुमाएका छन्, बुहारी गुमाएका छन् अनि छोरा गुमाएका छन्। यहाँ यो दृश्यमा देख्न सक्छौँ दर्शकवृन्द, मानिसहरू स्थानीय बासिन्दा उद्धारका लागि अहिले खटिरहेका छन्, आफ्ना आफन्तजनको खोजीमा छन्। दर्शकवृन्द, यो सूर्यमणि हो। हामीले देखिरहेको यो विद्युतका पोल भएको ठाउँमा ठुलो गेट थियो, त्यो गेटको नामो निशान छैन र अहिले त्यहाँबाट हेर्ने हो भने केवल यो मरुभूमि जस्तो मात्रै देखिरहेको अवस्था छ। यहाँको यो दृश्य हेर्दा मानिसलाई भाव विह्वल बनाउँछ दर्शकवृन्द।
अब अहिले यो स्थितिमा हामीले जहाँ पुरिएका मानिसहरू छन् तिनीहरूलाई पहिले निकाल्ने एउटा समस्या छ। अर्को जसको क्षति भएको छ तिनीहरूलाई पालको बन्दोबस्त गरेर त्यहाँ राख्नु परेको छ। तर यो ठुलो भूकम्प भएको हुनाले जसको घर छ ती घरमा पनि बस्नुहुन्छ हुँदैन भने थाहा नपाएर अनि 10 रेक्टरको भूकम्प आउँछ भने हल्ला गर्दाखेरि राम्रो घरका मानिसहरू पनि सबै बाहिर आएर बसेको हुनाले यो म्यानेज गर्नलाई सरकारलाई अलिकति अप्ठ्यारो भएको हुनाले अहिले दुई तिनवटा कुरा हामीले प्रशासनलाई या सरकारलाई हामीले भनिरहेछौँ। डिसेन्ट्रलाइज ढङ्गले काम गर्न सक्यौँ भने भक्तपुरको हिसाबमा सबै नगरपालिकाहरूको केन्द्रहरूमा डिस्ट्रिब्युसनको बन्दोबस्त गरेपछि अनि होलो हुन्छ पहिलो कुरा। र आरसिसी ढलान घरहरू धेरै नभत्किएको हुनाले ती घरहरूमा बस्नु हुने सम्भावनाहरू पनि धेरै भएको हुनाले हामी इन्जिनियरहरूको अहिले बैठक गराउन खोजिरहेछौँ। तिनीहरूले आआफ्नो टोलमा गएर ढलान भएका घरहरू यस्तो यस्तो नचर्केको घरमा बसे पनि केही नोक्सान हुन्न भनेर हामीले प्रचार गर्न दिएपछि अनि एउटा ठुलो सजिलो चाहिँ हुनेछ। अर्को अरू पालमा बस्नुपर्ने छैन र अरू जति पनि सामग्रीहरू वितरण गर्नेछन् खाद्य सामग्रीहरू धनी मान्छेहरूले खादापिँदा मानिसहरू त्यो सामग्रीमा लोभ नगर्ने, बरु धनी मान्छेले आफ्नो छरछिमेकी गरिबहरूलाई सहयोग गर्ने भन्ने कुरा हामीले प्रचार गर्नुपर्ने भनिरहेछौँ। यदि यसरी बन्दोबस्त गऱ्यौँ भनेदेखि अप्ठ्यारो हुँदैन। अहिले जति हामीसँग शोधन र साधनहरू हुन्छ त्यसको राम्रो डिस्ट्रिब्युसन पनि हुन्छ।
र अब अहिले जुन अहिले यो भूकम्पको पीडाले जति पनि पीडित मानिसहरू छन्, तपाईँ यहाँको जनप्रतिनिधि पनि हो, यहाँको स्थानीय जुन अहिले जति पनि आतङ्कित मानिसहरू छन् उहाँलाई के के भन्न चाहनुहुन्छ?
अब यो त प्राकृतिक प्रकोपै भएको हुनाले हामीले धैर्यपूर्वक काम गर्ने र आफ्नो आफ्नो टोलमा बसेर त्यहाँका मुख्य मुख्य साथीहरूको चारैतिर बसेर काम गरेको खण्डमा समान समान पनि हुन्छ डिस्ट्रिब्युसनको मामलामा। अनि हामीले हो हल्ला गर्नुभन्दा पनि व्यवस्थित रूपले काम गर्ने, धैर्यपूर्वक काम गर्ने। यो एक दिनसम्म यो भूकम्पको लहर हुन्छ, सानसाना लहरहरू त एक महिनासम्म पनि चल्छ, त्यसले धेरै डराउनु पर्दैन। संयमका साथ हामी काम गरौँ, छलफल गरेर काम गरौँ, म यही सन्देश दिन चाहन्छु। साथसाथै जसको घर परिवारहरू बितेका छन् तिनीहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु।
यो बेलामा मिडियाले खेल्नुपर्ने भूमिकाको विषयमा।
मिडियाले अब राम्रा राम्रा पक्षहरू र सल्लाहहरू जनतालाई पनि दिनुपर्ने हुन्छ। प्रशासनले गर्नुपर्ने काम र केही कमी कमजोरी भएको त्यो पनि औँल्याइदिनुपर्छ। राम्रा पक्षहरू जसले जसले राम्रो व्यवहार गरेका छन्, संस्थाहरूले पनि गरेका होलान्, डिस्ट्रिब्युसनको मामलामा पनि काम गरेका हुन्, त्यो कुरो प्रचार गरेपछि अरूले पनि सिक्ने र उपद्रव कम हुने भएको हुनाले जनताहरू आत्तिँदैनन्। अहिले त साइकोलोजिकल पनि केही समस्याहरू उठेका छन्। अब घरमा बस्दा बस्दा अब भूकम्प आएको होइन, भूकम्प आयो भनेर उठेर हिँड्छन् मान्छेहरू। यो स्थितिमा हामीले प्रचारमा ध्यान दिनुपर्ने म देख्छु। अब बिस्तारै भूकम्प घट्दै जान्छ, हामीले आत्तिनु पर्दैन।